विशेष गरेर पूर्व राजावादीहरूले भद्रकाली मन्दिरमा पूजा गरेर भगवतीको शक्ति आर्जन गरेर राजतन्त्र पूर्ण ल्याउने भन्दै उहाँहरूले आज विशेष पूजा गर्नुभएको छ। र 15 गते भित्रै राजा आउँछ भनेर उहाँहरूले ठोक्का गर्नुभएको छ। के त साँच्चै जेठ 15 गतेभित्र राज संस्था आउला त? के छ यसमा? विशेष गरेर हजुरहरूले अवश्य सुन्नुहोला।
भद्रकाली पीठ, भद्रकाली भनेको माहेश्वरी, यो कान्तिपुर महानगरलाई खड्गाकारमा विकास गरेको छ। खड्गको आकृति दिनको लागि ठाउँ ठाउँमा मातृकाका पीठहरू स्थापना गरेका छन्। त्यसमध्ये यो माहेश्वरी पीठ अथवा रौद्रायणी पीठ हो। त्यो रौद्रायणी पीठलाई सबैको भद्र कल्याण गर्ने हुनाले भद्रकाली भनेर भनेको। र यो चाहिँ नि अहिले हामी पिशाच भन्न साथ भूत प्रेत वायु बतास भन्ने सम्झन्छौँ। त्यो पिशाच भनेको पनि एउटा मानिसको प्रजाति हो। यो पिशाचहरू बस्ने ठाउँ, पिशाच भनेको प्रागैतिहासिक कालका मान्छेहरू बस्ने ठाउँ। त्यसलाई अहिले अङ्ग्रेजी शब्द प्रयोग गर्ने भने प्यालोलिथिक एज, न्युलिथिक एज भन्छ। प्यालोलिथिक एज भनेको पुरापाषाण काल, न्युलिथिक एज भनेको नवपाषाण काल। पुरापाषाण काल प्यालोलिथिक एजका मान्छेहरू के गर्थे भने ढुङ्गाका हतियार प्रयोग गर्थे, बाटोघाटोमा पाएको ढुङ्गा प्रयोग गर्ने पुरापाषाण काल। अनि दायाँ हात बायाँ हातमा लिएको ढुङ्गालाई मिलाउनलाई ठाकठोक गर्यो, साइजमा ल्यायो। त्यो ठाकठोक गर्ने प्रविधिको विकास भएपछि न्युलिथिक एज नवपाषाण काल, ढुङ्गा घोटेर चाहिँ बन्चरो बनाउन थाल्यो। यो चाहिँ नि पुरापाषाण कालका पिशाचहरू बस्ने ठाउँ। त्यतिखेरका पिशाचहरू मानिसहरूको थायी घरबास थिएन, ठुलो रुखको मुनतिर बस्ने, ढुङ्गाको वडारमा बस्ने, अलिकति अग्लो ठाउँमा बस्ने। यो त थुम्को हो, अहिले पुरिँदा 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 थुम्को पुरिन थाल्यो। यहाँ इच्छुमती टुकुचा, उखुको रस जस्तो पानी भएको ठाउँमा पानी खाने। र यहाँ चाहिँ चैतको कृष्ण पक्षको चतुर्दशीलाई पिशाच चतुर्दशी भन्छ, नेपाल भाषामा पाँच अरे। त्यो पाँच अरेको दिनमा जस्तो अब अहिले भक्तपुरमा चैतको मसान्तको दिनमा लिङ्गो ठड्याउँछ, वैशाख 1 गते लिङ्गो ढाल्छ, त्यो प्रख्यात भयो। तर भद्रकाली पीठमा चाहिँ नि चैतको कृष्ण पक्षको चतुर्दशी पिशाच चतुर्दशी पाँच अरेको दिनमा लिङ्गो ठड्याउँछ। अनि चैत्र शुक्ल प्रतिपदामा लिङ्गो ढाल्छ पिशाच चतुर्दशी। अब यहाँनिरको चाहिँ कुरो के थियो भने यसको समापन कहाँ हुन्छ? विष्णुमतीको किनारको कङ्केश्वरी घाटमा। यहाँ चाहिँ नि तपाईँहरू घोडे जात्रा हेर्न आउनुहोस्, एक थरीले रातो टोपी लगाएको हुन्छ, एउटाले पहेँलो टोपी लगाएको हुन्छ, दुई थरी आफ्नो आफ्नो बगाल चिन्नको लागि। अनि यसको समापन कङ्केश्वरी घाटमा दुई समूहको बिचमा ढुङ्गा हान हान लगाउने, त्यहाँ जाँड खाएर चाहिँ ढुङ्गा हान्ने होइन, परम्परै त्यस्तो। दुई समूहको बिचमा ढुङ्गा हानाहान गऱ्यो, एक समूहले जसले हार्छ त्यसको नाइकीहरूलाई कङ्केश्वरीमा लगेर काट्ने त्यो चलन थियो। तर जङ्गबहादुर महाराजको पालो यो अशोभनीय भयो भनेर ढुङ्गा हान्ने परम्परा पनि बन्द भयो, मान्छे काट्ने परम्परा पनि बन्द भयो। त्यस कारणले पिशाचकालको भने हाम्रो सेना, नेपाली सेनाको इतिहास पुरापाषाण काल भनेको ईसापूर्व 8000 वर्षभन्दा अगाडिको इतिहास छ यो। त्यस कारणले यसको उद्देश्य आज जेठको कृष्ण पक्षको अष्टमी तिथि मङ्गलबार भौमा अष्टमी, मङ्गलबार अष्टमी पऱ्यो भने त्यसले भौमा अष्टमी भन्छ। र कृष्ण पक्षको अष्टमी तिथि कालीको उपासनाको लागि ज्यादै राम्रो। र आज जुन यहाँ पूजा भयो यसको सङ्कल्प के हो त? नेपालमा धर्मको स्थापना। कस्तो धर्म? वैदिक सनातन अधिराज्य नेपालको स्थापना, त्यसपछि संवैधानिक राज संस्थाको स्थापना र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास, विकास होइन संस्थागत विकास, अनि सैन्य शक्तिको अभिवृद्धि, अनि नेपालको सुख र समृद्धिको लागि आज यो यज्ञ गर्न लागेको। अब यो हवन हुन्छ, तीनजना ब्राह्मणहरूले चण्डी पाठ गर्दैछ, चण्डी पनि सम्पुटित पाठ। त्यो सम्पुटित पाठ भनेको गर्ज गर्ज क्षण मूढ मधु यावत विवाहमय मया तोही हतेत्रैव गर्जी सेन्तासु देवता। हे बुद्धि नभएका मूर्ख हो, मैले मधु पिन्जेल तिमीहरू गर्ज, मैले तिमीहरूलाई असुरहरूलाई मारेपछि देवताहरू पनि छिट्टै गर्जनेछन्। त्यो मन्त्रले सम्पुटित हुँदैछ। अर्को सर्वबाधा प्रशमनम त्रिलोकेश्वर अखिलेश्वरी एवं एव त्वया कार्यम अस्मद् वैरी विनाशनम। बैरीको विनाशको लागि, बैरीको विनाश मात्रै भएर भएन, सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते, सबै मङ्गलको लागि।
सम्पुटित पाठ हुँदैछ। अब हामीले गोर्खामा 2082 सालको वैशाख 19 गते गोर्खाकालीमा पूजा गऱ्यौँ। त्यसमा श्रीपाद महाराज र ज्ञानेन्द्र सरकारलाई हामीले जाहेर पनि गरेनौँ, निमन्त्रणा पनि गरेनौँ। त्यहाँ चाहिँ नि श्रीमान ज्ञानेन्द्रको प्रतीकको रूपमा एउटा खुँडा थापना गरेका थियौँ। यहाँ पनि एउटा पूर्ण कलश थापना गरेको छ। त्यो पूर्ण कलशलाई पञ्चरङ्गी धागोले बाँधेर अनि कर्ता गोर्खा समी भन्ज्याङ्ग चाहिँ शान्त बस्ने भारद्वाज गोत्रको, अहिलेको चाहिँ शाह वंशको पनि भारद्वाज गोत्र, श्रीमान पृथ्वीनारायण शाहले फेरेर मात्रै काश्यप गोत्र भएको। अनि त्यो कलशमा बेरेको पञ्चरङ्गी धागोलाई कर्ताले हातमा लिएर अनि चाहिँ सङ्कल्प गरेको छ। त्यसो के हो, श्रीमान ज्ञानेन्द्रको चाहिँ नवग्रह शान्ति, शत्रु नाम भयवर्धिनी, श्रीमान ज्ञानेन्द्रको चाहिँ शत्रुको चाहिँ नि भय होस्, शत्रु नाम नाशिनी, अनि मनोबल वृद्धि होस्, बाहुबल वृद्धि होस्। र नेपालमा 2082 सालको जेठको 15 गते अनि श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण होस् भनेर त्यो कामनाले आज पूजा गर्न लागेको।
अब मैले
अब यसको समापन कहिले हुन्छ त? समापन अब 2082 सालको जेठ 10 गते शनिबार शनि प्रदोष व्रत, त्यो शनि प्रदोष व्रतको दिनमा बेलुका 6:30 बजे नारायण हिटी चार नारायण, नारायण हिटी चार नारायणमा भगवान नारायण वासुदेव शङ्करसन प्रद्युम्न अनिरुद्ध चातुर्व्यूह स्वरूपले रहनु भएको छ। त्यसमा दीपमालिका भनेको मन्दिरको वरिपरि बत्ती बालेर प्रदोष महोत्सव मनाउने, अनि त्यसको पूर्णता हुन्छ। हाम्रो समापन होइन, त्यसमा पूर्णता हुन्छ।
त्यसमा समापन हुन्छ पूजामा।
जति पनि नेपाल प्राज्ञिक मञ्चले जुन अनुष्ठान गरेको छ त्यसको पूर्णता अनि नारायणहिटी चार नारायणको मन्दिरमा जेठको 10 गते शनिबार शनि प्रदोष व्रतको साँझमा समापन हुन्छ।
जस्तो गुरुजी मैले अब प्रश्न जोडेँ, तपाईँको कुरा सुनेँ, तपाईँले चाहिँ राजाको स्थापनाका लागि विशेष गरी यो हिन्दू राज्य र राजाको स्थापनाको लागि पूजा गर्ने भन्नुभयो होइन? तपाईँहरूले
त्यति मात्रै होइन, बहुदलीय प्रजातन्त्रको संस्थागत विकासको लागि
यहाँभन्दा अगाडि तपाईँहरूले मतलब राजावादीहरूले आन्दोलन गरे थुप्रै, आन्दोलनबाट पार नहुने भइसकेपछि अब पूजापाठमा आउनुभएको तपाईँहरू के के हो खास?
आन्दोलन गर्ने साथीहरू आन्दोलन गर्दैछन्। हाम्रो नवराज सुवेदीको संयोजकत्वमा जुन समिति छ उहाँहरू फिल्ड वर्क गर्ने, त्यसको चाहिँ नि निर्देशक समितिको प्रमुख सल्लाहकार त मै पनि हुँ, त्यो भित्र मै पनि छु। यहाँ थ्योरीको कुरो र चाहिँ फिल्डको कुरा हुन्छ, यो थ्योरिटिकल कुरा हो। किनभने शक्ति साधना नगरिकन सत्ता प्राप्त हुँदैन।
अब गणतन्त्रवादीहरूले पनि त गर्छन् होला नि त शक्ति साधना, त पूजापाठ त उनीहरूले पनि गर्छन्।
देखा गणतन्त्रवादीले के को शक्ति साधना गर्ने? उनीहरूले धर्म नमान्ने, ईश्वर नमान्ने, ईश्वरको नाममा शपथ नखाने, मन्दिरलाई लात्ताले हान्ने, मन्दिर भत्काउने, त्यस्तैले पनि धर्म। त्यो बहुदलवादीहरू गणतन्त्रवादीहरूको कारणले नेपालको धर्मको नाश भएको छ। त्यस कारणले नेपाल भत्ताभुतुङ्ग भएको छ। त्यस कारणले चाहिँ हामीले धर्मको स्थापनाको लागि सबभन्दा पहिले धर्मको स्थापना, राजाको स्थापना, यसको मनोबलद्वारा मैले अघि नै भने, नत्र भने शास्त्रमा विश्वास नगर्ने भद्रकालीको मन्दिर किन चाहियो, गोर्खाकाली किन चाहियो, पशुपति गुहेश्वरी स्वयम्भू बौद्ध किन चाहियो? त्यसमा शक्ति छ।
यो देवता मान्ने कुरा र राजासँग फरक कुरा हो कि के हो गुरु? खासमा राजा मान्नु र देवता मान्नु त फरक कुरा हो नि होइन?
यहाँ चाहिँ राजा र देवता एउटै हो, किनभने नरनारायण जनता जनार्दन,
त्यसो भए पहिला देवता जन्मिनु भयो कि राजा जन्मिनु भयो?
पहिले देवता जन्म्यो अनि देवताको चाहिँ विष्णुको अंश लिएर राजा जन्म्यो। नरानाम नराधिप, सबै मान्छे पशु, पशुमध्येको उत्तम पशु नर, नरहरूमध्येको नरानाम नराधिप, नरहरूको चाहिँ मालिक भनेको राजा नरनारायण। त्यो हो
कसले बनाएको राजालाई विष्णुको अवतार? मान्छेले आफै स्वघोषित भएका हुन् कि मतलब त्यो देवताले बनाएको हो विष्णुको अवतार?
मान्छेले बनाएको। अब पहिले देवता जन्मे, देवताबाट मान्छे जन्मे, मान्छेले चाहिँ जगतको कल्याणको लागि बनाएको, जगतको कल्याणको लागि बनाएको।
स्वघोषित त होइन।
सुघोषित कहाँबाट हुन्छ? जसको चाहिँ नि खप्परमा ललाटमा यो राज्यलक्ष्मीले वरमाला पहिर्याउँदा लेखेको छ ऊ मान्छे राजा हुन्छ, त्यो वंश राजवंश हुन्छ।
अब सम्भव छ गुरु, जस्तो तपाईँले पूजापाठ गरेर आउनु भएको छ त सामान्य मान्छेले पनि पूजापाठ गर्छ होइन? त्यो त को बन्ने त राजा? सपोज ल तपाईँले 15 गते राजै ल्याउनु भयो भने हृदयानन्द बन्ने कि को?
को बन्ने भन्ने शङ्कै हुँदैन, श्रीमान ज्ञानेन्द्र हुन्छ राजा। अब यहाँ मात्रै होइन, मनोमैजूमा चाहिँ पूजा भयो, टोखा चण्डेश्वरीमा पूजा भयो, नुवाकोट भैरव भैरवीमा पूजा भयो, विराटनगरको चाहिँ काली मन्दिरमा धरानको बुढा सुब्बा र दन्तकालीमा पूजा भयो, त्यसै गरिकन पोखराको बिन्देवासीमा पनि पूजा भयो। अझै यहाँ चाहिँ गोङ्गबुको चाहिँ गणेश बस्तीमा गणेशको पूजा भएको छ।
अझ कतिपय ठाउँमा चाहिँ के के भइरहेको छ त्यसको चाहिँ विवरण आएको चाहिँ छैन।
तपाईँहरू पूजा मार्फत नै त्यसो भए राजा फर्काउनुहुन्छ, आन्दोलनबाट हार खानुभयो
पूजा हार खाएको होइन भने यो चाहिँ पहिले मन्त्र भनेको मानसिक अवस्था हो। मन्त्रबल भयो भने त्यो भोलि आन्दोलनबाट कुनै पनि मान्छे पिठ फर्काएर भाग्दैन, कसैले घाउचोट पनि लाग्दैन। प्रहरी र सेनाले हानेको गोली सुइँ त्यसको कानको टुप्पोबाट चाहिँ जान्छ, त्यसको छाती र टाउकोमा लाग्दैन।
लाग्दैन होइन?
यस्तो शक्ति हो यो।
तपाईँहरूको आन्दोलन भयो, सब तितर बितर भयो, कोही समातिए, कोही भागम भाग भयो, कोही लुकेर बसेका छन्, कोही नजरबन्दमा छन् भनेपछि तपाईँहरू तितर बितर हुनुभयो। अब अन्तिम उपाय भनेको त्यही पूजापाठ गर्ने एउटा चित्त बुझाउने बाटो हो पनि भन्ने गरे नि बाहिर
चित्त बुझाउने बाटो होइन, शक्ति साधना हो। यो शक्ति साधनाले गर्दाखेरि आन्दोलन सफल हुन्छ। आन्दोलन गर्नै पर्दैन, आन्दोलन गर्नै पर्दैन। श्रीपाद ज्ञानले स्वयं घोषणा गरेपछि जनतालाई अब मैले भन्दैछु, 2082 सालको जेठ 10 गते शनिबार प्रदोष महोत्सव हुन्छ नारायणहिटी चार नारायणको मन्दिरमा। अनि 11 गतेदेखि 2082 जेठको 11 गतेदेखि श्रीपाद ज्ञानेन्द्र खुलेर राजनीतिमा आउन सक्नुपर्छ।
बोल्नुहुन्छ उहाँहरू।
बोल्नु पर्यो नि, बोल्नुपर्छ। कसरी बोल्ने त?
अनि राजालाई त अब तपाईँको राजाका इतिहास के छन् भन्दाखेरि लडेर मान्छेलाई काटेर, अझै भन्ने हो भने त 1616मा त द्रव्य शाह दौडेरै राजा भएका थिए। तर ज्ञानेन्द्र शाहमा हिक्मत छैन, बोल्न नि बोल्दैनन्, हिक्मत नभएको राजा भन्छन् नि, त्यति लतरक्क गरेर सरकारले दरबार छोड्यो भन्छन्।
अब हिक्मत नभएको भएदेखि 2081 फागुन 6 गते अब प्रजातन्त्र दिवसको उपलक्ष्यमा यदि देशलाई सम्हाल्ने हो भने मलाई सहयोग गर्न आह्वान गर्छु भनेर सन्देश हुने थिएन नि। त्यस्तै किसिमले चैतको मसान्तको दिनमा 2082 सालको वैशाख 1 गतेको शुभ सन्देशमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनिबक्सेको छ र 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनिबक्सेको छ। नेपाली जनताको सदिच्छा भनेको के हो? उही वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र। त्यस कारणले अब चाहिँ 2082 जेठ 11 गतेदेखि श्रीमान ज्ञानेन्द्र सडकमा आउने सन्देशद्वारा जनतालाई सुसूचित गराउनुपर्छ।
स्वयं राजा नै आउनुपर्छ भन्नु खोजेको हजुरले बोल्नु
सडकमा आउने होइन, मानसिक। अब अहिलेको युद्ध मानसिक युद्ध हो, शस्त्रको युद्ध होइन। मानसिक युद्धबाट चाहिँ प्रहार गर्न सक्नुपर्छ। 2082 सालको जेठ 13 गते देशको अवस्था यो यो भयो, अघि सात दलसँग चाहिँ नि मेरो सम्झौता यस्तो थियो, यो सम्झौता दलले मानेन, अब ल के गरौँ त भनेर जनतालाई सोधनी हुनुपर्छ। मैले सत्ता हातमा लिएँ भन्ने होइन, म के गरौँ?
भनेपछि तपाईँको भनाइ के छ भन्दाखेरि पत्रकार सम्मेलन गरेर राजा छोड्नु भयो हो, पत्रकार सम्मेलन गरेर राजा आउँछन् फर्किन्छन् भन्ने पनि छ नि।
पत्रकार सम्मेलन गर्न आवश्यक छैन। देशवासीको नाममा 2022 सालको जेठ 13 गते अघि सहमति यस्तो भएको सात दलसँग, सात दलले त्यो सहमति मानेन, देशको अवस्था यो भयो, अब के गरौँ त म भने जनतासँग चाहिँ सोधनी गरेपछि 15 गतेको दिनमा अनि दरबारले खर्च खुवाउनु पनि पर्दैन, कसैले खर्च खुवाउनु पनि पर्दैन, 5 लाख मान्छे काठमाडौँमा ओहिरिन्छ अनि श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ।
तपाईँको अन्तिम भविष्यवाणी यही हो। तपाईँ एउटा चर्चित ज्योतिष पनि हो तपाईँ, होइन?
त्यही हो,
अन्तिम भविष्यवाणी यही हो तपाईँको। हाम्रो रेकर्डेड छ, 15 गते राजा फर्किनुहुन्छ त्यसो भए।
त्यही हो, त्यही हो, फर्कन्छ, फर्कन्छ, पक्का हो यो कुरा।
हस्, धन्यवाद गुरु।
हस्, ल ल, जय कल्याण।
आज्यसमुद्दास्यम् उत्तरत स्थापयित्वा तिस्र समितमादाय, तिस्र समितमादाय मा समिधाग्नेन्दुवशतकृतरिबोधयतातिथिर्वा आस्मिन् अभ्याजुहोतन सुसमिताय शोचिके घृतन्ति प्रत्युहोतन अग्नये जातवेदसे तद्वासमिद्भिरङ्गिरो घृते न वर्धयामसे वृक्षो चाजविष्टम् अम्मा उपतवाग्नेह दीक्षा मातृघृतातिर्जन्तो हव्यजं यो खस समिधो मम स्वाहा। ततः प्रोक्षणोदकेन सपवित्रेण दक्षिणचुलिगृहीतेन ईशानधूपर्यन्तं गृहीतेन ईशानधूपर्यन्तं सम्प्रोक्षेते सम्प्रोक्ष पवित्रे प्रोक्षणीता प्रणीतायां नदक सन्त्रधारणार्थं प्रोक्षणी पात्रं प्रणीतम् अग्नयोर्मध्ये दद्यात् ततो द्रव्यत्याग संकल्पः। पुष्पाणि। हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम विष्णु ओम विष्णु ओम विष्णु।
अद्य प्रवच्चार संकल्प सिद्धिरस्तु। अद्य सिद्धार्थ नाम संवत्सरे श्री सूर्यनारायणाय पुत्रनायने मासप्तमे मासे सौरेण चान्द्रेण ज्येष्ठ मासे ज्येष्ठ कृष्ण पक्ष भौममात्रणताय शुभ पुण्यतिथौ अद्य शुभ पुण्यतिथौ अद्य वृषरात देवगुरु वृषरात तेषु अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशस्थान स्थितेषु शुभ पुण्यतिथौ भारद्वाज गोत्राय नाम राशि दिव्य अहं मम स्रोत स्मृत पुराणोक्तमल प्राप्त्यर्थकमित विशेषतया अस्माकं वयं वैदिक सनातन अधिराज्य पुनर्स्थापन तथा च संवैधानिक राष्ट्र संस्था अन्तर्गत बहुदलीय प्रजातन्त्र संस्थापनार्थं तथा च सैन्य शक्ति अभिवृद्ध्यर्थं च पूर्वोच्चार कार्य निमित्तकं नवदुर्गा भगवती प्रीतये श्री भद्रकाली भगवती प्रीतये भगवती प्रीतये तत्तत् मन्त्रेण सम्पुष्ट दुर्गा सप्तशती चण्डीपाठ सम्पुष्ट कर निमित्त तथा च श्रीकाली जप पारायण निमित्त तथा च भैरव मन्त्र जप पारायण निमित्त तथा च श्री महाकाली महालक्ष्मी महासरस्वती प्रीतये हेम ह्रीं क्लीं चामुण्डाय इति मन्त्रेण जप पारायण निमित्तकं तत्तत् देवता प्रति आद्यकर हुत हवन कर निमित्तकं हुत हर्मण कर्मण यस्य तत्र प्रजापति इन्द्रम अग्निं सोमम अग्निं वायु सूर्यम अग्निं वरुणं भग्निं वरुणं भग्निं वरुणं सवितारं विश्वं विश्वान् मर्त्वः स्वर्गान् वरुणम् अदितिम् अग्निं प्रजापतिं श्वेतकेतं ताभ्यनाहं यक्ष एतत् होमद्रव्य तत्तत् देवता मे मया परिणतता देवतमस्तु इति संकल्पः छोडिदिने। अग्निमा अग्निता छोडिदिने। हरे ओम।
को अभियान सुरु गर्नु भएको हो। यो हामी सम्पूर्ण नेपालीले गर्नुपर्छ। राजनैतिक हिसाब किताबबाट पनि समाजवाद, साम्यवाद र पुँजीवादको हिसाब किताबमा गएको बेलामा हामी वैदिक समाजवाद, वैदिक पुँजीवाद र वैदिक साम्यवादको हिसाब किताबले जानुपर्छ भन्ने कुरा मलाई लागेको छ।
अब आन्दोलनबाट सम्भव नभएका कुराहरू पूजापाठ गरेर सम्भव हुन्छ?
आन्दोलन भन्ने कुरा हुन्छ, आन्दोलनबाट सम्बन्ध हुन्छ। राणाहरूको अन्त्य 7 सालको क्रान्तिबाट सम्भव भएको थियो, पञ्चायतहरूको के अरे आन्दोलन 46 सालकोबाट सम्भव भएको थियो, काङ्ग्रेस एमालेलाई हटाउनुको लागि 52-62 को माओवादी आन्दोलनबाट समाप्त भयो। अब पनि आन्दोलन गर्ने प्रक्रियामा हामी नेपालीहरूले हिंसाको बाटो जानु हुँदैन, शान्ति र अहिंसाको बाटोबाट जानुपर्छ। शान्ति र अहिंसाको बाटोबाट कसरी जाने त भन्दाखेरि पूजापाठ न्यास ध्यानबाट हाम्रा ईश्वरीय शक्ति दशमहाविद्या 64 योगिनीलाई साधना गरेर उनीहरूका मति बुद्धि परिवर्तन गराएर लान सकिन्छ भनेर हामीले अहिंसात्मक पूजापाठको आन्दोलन अघि सारेको हो। हिंसात्मक आन्दोलन गर्ने हो भने युरोपियन युनियन र सोनिया गान्धीको चाहिँ परिपाठबाट Christian Congress, Christian UML, Christian माओवादीले हात लिएर यो देशको राजकीय सत्ता परिवर्तन गरेको हो। अब आन्दोलन गर्ने हो भने जिङपिङ र उत्तर कोरिया र रसियाको पावरबाट आन्दोलन गर्नुपर्छ। यस्तो हिंसात्मक युद्ध गर्नु आवश्यक छैन। त्यस कारणले हामी पूजापाठबाट ईश्वरीय सत्ता सञ्चालन गरेर, एक मिनट, पूजापाठबाट ईश्वरीय सत्ता सञ्चालन गरेर 52 वीर 64 मजार 49 भैरव आर्यघाट बट्ने कालो वीर सहित पशुपतिनाथलाई उजागर गरेर, गोरखनाथलाई उजागर गरेर नेताहरूको भ्रष्ट चेतनामा सुमति दिलाएर यो देशमा परिवर्तन ल्याउने सङ्कल्प हामी वैदिक सनातनीहरूले लिएका छौँ।
धन्यवाद तपाईँलाई।
धन्यवाद। मेरो नाम सानुभाइ थापा, ओम।
आएको छ। त्यो विद्यालाई एउटा चाहिँ विश्व शान्तिको लागि, यो मुलुकको सबै जनताको लागि, सबैको लागि चाहिँ एउटा असल तपाईँको चाहिँ मनसायले सबैको भलो होस् भन्नको लागि चाहिँ राखिएको छ। र
तपाईँहरूको यो 15 गतेको तयारी हो कि के हो? 15 गते राजा आउँछन्।
यसमा यो जोडिएको छ, 15 गते जोडिएको छ। 15 गते चाहिँ अब विभिन्न ऋषिमुनिहरू, ज्योतिषहरू, साधकहरूले पनि एउटा समय दिएको छ र हामीले पनि, हामी राजनीतिक रूपले पनि हामीले 15 गतेलाई चाहिँ एउटा जुन हामीले योभन्दा अगाडि तपाईँको चाहिँ तिनकुनेमा भयो होइन, त्योभन्दा अगाडि धेरै कार्यक्रमहरू गरिसक्यौँ र यसलाई चाहिँ अब हामीले फाइनल, यो हाम्रो कार्यक्रमको एउटा फाइनलको रूपमा चाहिँ 15 गतेलाई हामीले चाहिँ राखेको छौँ। 15 गतेपछि चाहिँ परिवर्तन, निरन्तर परिवर्तनलाई चाहिँ हामीले त्यो सुरुवात गर्छौँ भनेर हामीले 15 गतेलाई राखेका छौँ।
अब गुरुले त भनिसक्नु 15 गते 100% राजा आउनुहुन्छ र गद्दीमा बस्नुहुन्छ भन्नुभयो।
हजुर हजुर
तपाईँहरूले जसरी सजिलै भन्नुभएको छ राजा आउनुहुन्छ भनेर, राजा आफै म राजा बन्ने कि नबन्ने उहाँलाई नै थाहा छैन, तपाईँहरू किन राजा चाहिँ आउनुहुन्छ भनेर चाहिँ जनतालाई भ्रम फैलाउनुहुन्छ भन्ने एक किसिमको चाहिँ त्यो जनतामा पनि परेको छ, के भन्नुहुन्छ?
हजुर हजुर, होइन सुन्नुहोस् न, नाइ हेर्नुहोस्, नेपालमा अब 62-63 पछि राजाले जसरी गद्दी परित्याग गर्नुभयो, त्यसपछि हामीले यो बिचमा यो देशको शासकहरूले कसरी देशलाई शासन गरे, शासन गरे कि कुशासन गरे, देशको अवस्था के छ, देशको तपाईँको चाहिँ तपाईँको आर्थिक रूपले हेर्नुहोस्, ऋण, वैदेशिक ऋण, आन्तरिक ऋण देशले धान्न नसक्ने गरेर बढेको छ। यो देशको चाहिँ सामान्य खर्च पनि हाम्रो राजस्वले नभ्याउने अवस्था छ।
अनि यो कुरा यो चाहिँ के राजाले आए मात्रै सम्भव छ त?
ऋण एउटा राजा भनेको चाहिँ हाम्रो दुई तिनवटा हामीले चाहिँ यहाँले सोधिहाल्नुभयो, राजाको महत्त्व म बुझाउँछु।
अरू नेताहरू आउँदा हुँदैन। उन्नत लोकतन्त्र गणतन्त्रको कुराहरू छ,
एक त यो देशको सुन्नुहोस् न, ठिक छ, राजा हुँदाखेरि यस्तो अवस्था थिएन नि, अहिलेको जुन अवस्था छ होइन, विकृति बढ्यो नि, विकृति विसङ्गति बढ्यो, हाम्रो भनाइ त्यो हो।
राजा नहेरेको पनि त होइन नि सर त्यो बेलामा। अनि समय त परिवर्तन भयो।
राजाको चाहिँ विषयमा तपाईँले प्रश्न चाहना सोधिहाल्नुभयो, उत्सुक हुनुभयो। हामीले मुख्य गरी तिनवटा कारणले, एक त हाम्रो भू राजनीति अवस्थिति, हामी धेरै ठुल्ठुलो मुलुकको बिचमा छौँ। यदि हामीले अनिर्वाचित बुझ्नु भएन साझा तपाईँको संस्थाको रूपमा हामीले मुख्य राष्ट्रलाई चाहिँ राष्ट्रको चाहिँ अध्यक्ष राख्यौँ भने यसमा विदेशी प्रभाव पर्दैन, विदेशीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थ पुरा गर्न सक्दैनन्। र जहिले पनि राजा हुँदाखेरि यहाँ राजनीति गर्ने मान्छेले पनि राष्ट्रिय स्वार्थभन्दा बाहिर जान पाउँदैनन्। त्यतिखेर राजा वीरेन्द्रकै कुरा गर्छु म, तपाईँको नागरिकता ऐन आयो, राजा वीरेन्द्रले अदालतलाई सोध्यो, अदालतले बदर गरिदियो। टनकपुरको विषयमा आयो, टनकपुरमा तपाईँको यो सम्झौता होइन भनियो। पछि राजा वीरेन्द्रले चाहिँ तपाईँको चाहिँ अदालतलाई सोध्न पठाइयो, अदालतले त्यसलाई तपाईँको चाहिँ यो सम्झौतै हो, यो गलत हो, यो दुई तिहाईले हुनुपर्छ भनेर हाम्रो राष्ट्रिय स्वार्थ रक्षा गरेको हामीसँग उदाहरण छ कि। त्यसले गर्दा के छ भने राजाले व्यक्तिगत रूपमा शासन गर्ने होइन, राजा त्यहाँ रहँदाखेरि नै तपाईँको बाँकी राजनीति गर्ने मान्छेहरूले राष्ट्रिय स्वार्थको रूपमा राजनीति गर्न बाध्य हुन्छ।
राजा आएपछि अहिलेका पार्टीहरू हुँदैनन् के?
पार्टीहरूमा हेर्नुहोस्, हामी पार्टी विरोधी पनि छैनौँ, सुन्नुहोस् न,
तपाईँहरू फेरि केपी ओली, प्रचण्ड, देउबासँगै मिलेर त फेरि आउनुहुन्छ होला।
होइन पार्टी विरोधी छैनौँ, नै
अनि तपाईँहरूको के फरक हुन्छ र राजा आएर नआएर के फरक पर्छ देशमा?
तपाईँले जो जो मान्छेको नाम लिनुभयो हेर्नुहोस्, ठिक छ, ठिक छ, निशानामा आक्रोशमा ठिक हो, आक्रोशमा छ भने यो जनताको आक्रोश जो जोसँग छ, जस जसको विषयमा उजुरी आउँछ उनीहरूको छानबिन हुन्छ, न्यायिक छानबिन हुन्छ, निष्पक्ष छानबिन हुन्छ।
तर ती नै छ अहिले जनताको उसमा त।
छानबिनबाट कोही पनि आउँछन् भने ती मान्छेहरू चाहिँ अपराध गरेका छन्, यो देशको बेइमानी गरेका छन् भने तिनीहरू बच्दैनन्।
तर राजा आफै मुछिएका छन् विभिन्न काण्डहरूमा, राजा आफै काण्डमा मुछिएका छन्। तपाईँ भन्नुहुन्छ यिनीहरूलाई आफै काण्डमा मुछिएका व्यक्तिले 2046 सालदेखि अहिलेसम्मका विभिन्न छ नि, तपाईँलाई पनि थाहा होला, जस्तै गैँडाको कुरादेखि लिएर अरू पैसाको कुराहरू पनि छ, त्यहाँ विभिन्न अरू व्यवसाय
जस्तो तपाईँले जस्तो के इङ्गित गर्नुभएको हो, तपाईँलाई एउटा कुरा मानौँ, सुन्नुहोस् न, यो जनतालाई भ्रमित तुल्याउने कुरा मात्रै हो। यदि उहाँहरूले सुन्नुहोस् न, 46 सालपछि तपाईँको चाहिँ डेमोक्रेसी आएकै यो देशमा त 30-35 वर्ष भयो नि, छानबिन गर्नु पर्दैन, छानबिन चाहिँ नगर्ने, के के भने के के भयो अरे।
मूर्तिका कुराहरू पनि छ, मूर्तिका कुराहरू पनि छ, त्यो छ नि त्यो त कुराहरू।
अब तपाईँको त तपाईँ सुन्नुभयो नि, कसैले कथा भनेर भने, कसैले गीत गाएर भने, कसैले भाषण गरेर भने, तर मेरो चुनौती छ, अझ पनि शासन तिमीहरूको हातमा छ, छानबिन गर्नुहोस् न।
त्यो प्रमाणित त भएको छैन सर, होइन? प्रमाणित त भएको छैन। तर
छानबिन चाहिँ नगर्ने, बुझ्नु भएन, आरोप मात्रै लाएर बस्ने भनेको यो झुटो खेल, यो भ्रममा पार्ने खेल चाहिँ जनताले बुझिसकेको छन् होइन। अब मलाई लाग्छ यो प्रश्नहरू चाहिँ अब तपाईँहरूले
भनेपछि राजा आएपछि 27 अर्ब के मिना हुन्छ, के राजाले तिर्नुहुन्छ कि के हुन्छ खासमा?
कुन चाहिँ 27 करोडको यो ऋण भने यस्तो छ नि, सबभन्दा मुख्य कुरा त हामीले राज्य प्रणालीमाथि नै प्रश्न उठाइरहेको छौँ।
अहिले सरकारको ऋण।
यो देशको आम्दानी भन्दा आम्दानी 8 खरब 9 खरब आम्दानी छ, 16 खरब 17 खरबको राज्य सञ्चालन गरिरहेका छन्, बुझ्नु भएन। तपाईँहरू हामी नेपाली जनतामाथि चाहिँ एउटा भद्दा तपाईँको चाहिँ झुटो तपाईँको चाहिँ एउटा चाहिँ राज्य प्रणाली जो चाहिँ जनतालाई शोषण गर्ने राज्य प्रणाली भावनाले यो राज्य प्रणाली, यो व्यवस्था, यो संविधानकै खारेजीको माग राखेर त हामी हिँडिरहेका छौँ।
अनि राजा त इन्डियाबाट आउँछ भन्छ नि, के इन्डियाले ल्याएर मात्र आउँछ भन्छ कि इन्डियाले ल्याइदिएको राजा नेपाललाई कसरी राम्रो हुन्छ?
नै नै अब त्यो चाहिँ के छ भन्नु होला भने यहाँ त इन्डियामा बसेर इन्डियाकै दानापानी खाएर तपाईँको जसले नेपाली 17,000 मान्छे मारे मरवाए नि तिनीहरूले लान्छना कुरा आउँछ के।
अहिले त कुरो त्यही छ सर, त्यही कुरो छ।
र 33 कोटी देवताहरूको विश्वास गर्छौँ। त्यो विश्वास हाम्रो परापूर्वकालदेखि चलेर आएको हो र भक्ति भयो भने अनि भक्तिबाट चाहिँ जसले भक्तिमा उसले चाहिँ लीन हुन्छ त्यस्तो व्यक्तिको राम्रो भएको र चाहिँ उसको उत्तरोत्तर प्रगति भएको हामीलाई विश्वास छ। त त्यस कारणले यो पूजाले हाम्रो चाहिँ जुन राज संस्था पुनर्स्थापना गराउन चाहने शक्ति छ त्यो शक्तिलाई बल मिलोस् र छिटोभन्दा छिटो राज संस्था पुनर्स्थापना होस् भन्ने चाहना भएरै यो पूजा गर्न खोजेको हो।
तपाईँहरूले विशेष गरेर 15 गतेको जुन आन्दोलन भन्नुभएको छ, राष्ट्र संस्था पुनर्स्थापना गर्ने, गणतन्त्र फालेर राजा ल्याउने भन्ने तपाईँले जुन एउटा घोषणा गर्नुभएको छ, यो अहिलेका नेताहरूले तपाईँहरूलाई यति सजिलैसँग तपाईँहरूलाई चाहिँ यो व्यवस्था तपाईँलाई सुम्पिन चाहिँ सक्छन्? के छ तपाईँलाई के लाग्छ?
पनि यसको निमित्त त अब हाम्रा आन्दोलनकारी अथवा आन्दोलन समितिले यी विभिन्न नेतृत्ववर्गहरूलाई के भनेको छ भने तपाईँहरू चाहिँ अवस्था बिग्रिएको छ मुलुकको, वा मुलुकमा चाहिँ धेरैभन्दा धेरै भ्रष्टाचार भयो र नेतृत्ववर्गहरूबाट राष्ट्रको हितमा काम गर्न सकेनन् र जसले गर्दा नेपाल आमाकै अवस्था दुरूह हुँदैछ र नेपाल आमाको अब चिरहरण हुँदैछ। त यस्तो अवस्थामा तपाईँहरूले चाहिँ
त्यति सजिलै तपाईँले राजालाई त्यो गद्दीमा राख्छन्?
होइन, राजाकै गद्दी हो, अरू अरू आएर बस्न सक्छन्।
तपाईँहरूले पनि त्यस्तै संविधान तपाईँहरूले पनि त्यस्तै,
राजाको गद्दी हो, अरू आएर बस्न सक्छन्। अधिकार छ कसैको? कसैको अधिकार छैन। राजाको अधिकार छ राजगद्दीमा गद्दीमा बस्ने, राजाको अधिकार छ देश चलाउने, राजाको अधिकार छ यो जनता।
तपाईँहरू उल्टो बाटो हिँड्दै हुनुहुन्छ भन्ने छ कि
हरे राम राम, पाप लाग्दो कुरा भन्नुहुन्छ, यो प्रश्न नै गलत भयो, प्रश्न नै गलत भयो।
होइन? राजा राज संस्था त पुरानो हो नि त होइन?
राज संस्था जन्मदाता, जन्मदाता।
अब गणतन्त्र विश्वमा धेरै जस्तो देशहरूमा गणतन्त्र छ, रिपब्लिक छ होइन, लोकतन्त्र भएका देशहरू, गणतन्त्र भएका देशहरू छ, राजा भएका त धेरै कम छ। अब नेपालमा गणतन्त्र आइसक्यो, फेरि राज संस्था भनेको उल्टो बाटो हिँड्छ भनेर भन्छ कि
उल्टो बाटो त यिनीहरू हिँडिरहेछन्। गणतन्त्र उल्टो बाटो हो, गणतन्त्र भूत हो, प्रेत हो। अर्का देशको व्यवस्था ल्याएर हामी जनतामाथि लादिएको छ। हेर्नुहोस्, यहाँ खुखरी नाच्न थालेको छ देशमा, जनता पीडित भइसकेका छन्। जनता त अब खुकुरीको नोकमा राखेका छन्, यिनलाई खुकुरीको नोकमा राखेका छन्। हेर्नुहोस्, अब त कतिखेर यहाँ जनता हतियार उठाउँछन् र बोकेर आउँछन् सडकमा र यिनलाई सिधा पार्छन्, यिनलाई ठेगान लगाउँछन्, अब यिनको घरद्वारबाट लखेटिदिन्छन्। हेर्नुहोस्, जनता त्यो अवस्थामा आइपुगिसकेको छ। राजा हटाउनु नै गलत भयो नि। राजा किन हटायो यिनले? कसलाई सोधेर हटायो राजा? राजा कुनै कसैले ल्याएर राजा बनाएको राजा हाम्रो होइन।
नेपालमा त सम्भवै छैन भनेर भनिरहेका छन् नेताहरूले, तपाईँ सम्भव भन्नुहुन्छ, कसरी हुन्छ?
100% सम्भव छ, सम्भव बिनाको कुरै छैन।
तपाईँहरू धेरै बोल्नु नि, तपाईँ त फेरि जेलको हावा खानुहुने अवस्था आयो त। यसरी हेर्दा
अब तपाईँ आफै भन्नुहोस् भाइ, सबैजना हुनुहुन्छ यहाँ, राजा भएको देश होइन।
तपाईँ संविधान विपरीत बोल्दै हुनुहुन्छ नि।
यो संविधान त हामीले बनाएकै संविधान होइन, नेपाली जनताको संविधानै होइन। नेपाली जनताले यस्तो संविधान मानेकै छैन।
कसले बनाएको थियो
जुन दिन संविधान जन्म भयो त्यही दिन संविधानको मृत्यु भइसक्यो, त जबरजस्ती लादिएको छ। हामी नेपाली जनता धेरै सोझो भएको कारणले चाहिँ नि अहिलेसम्म चलायो यिनले, नभए यिनको त 24 घन्टामा फालिदिनु पर्ने। यस्तो पनि संविधान हुन्छ? आयातित संविधान हो। आयातित गणतन्त्र व्यवस्था, धर्मनिरपेक्षता र सङ्घीयता, यो त सबै आयातित हो, अरूले दिएको हो। यिनलाई डलरमा चाहिँ नि साटेका धर्मनिरपेक्षता। हेर्नुहोस्, राजा अब देखिरहनु भएको छ तपाईँहरू, भन्नुहोस्, हाम्रो राजा विश्वमा घुमिरहनु भएछ। विश्वमै संसारमै जाँदा हाम्रो राजाको स्वागत हेर्नुहोस्, त्यो त नेपालीको शिर खडा छ, एकदम ठाडो छ, गौरव छ हाम्रो राजाको सम्मान हेरेर।
त्यो त देखियो, त्यो त देखियो।
नेपालीको राजाको सम्मान नै नेपालीको जनताको सम्मान हो, राष्ट्रको सम्मान हो। अब त्यो सम्मान सम्मानित, अब यी चाहिँ जान्छन् कतै भने, यी चोरहरू कतै जान्छन् भने यिनको भिसा क्यान्सल हुन्छ, यिनको प्लेन क्यान्सल हुन्छ। किन क्यान्सल हुन्छ भन्नुहोस् त?
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद गुरु। ल हस्, thank
हस्, धन्यवाद, धन्यवाद।
म एउटा एकछिन म एउटा दिन्छु अनि जान्छु।
सरी ल सर, म निस्किहाल्नु पर्ने भएर है तपाईँलाई।
ल एउटा एउटा मलाई दिउ न।
you. त्यहाँ कुरिसक्नुभयो, तपाईँ भर्खर आउनुभयो, पालो
ल।
बल देऊ र यो देशमा पुनः राजतन्त्रको स्थापना देऊ, सेना प्रहरीको पनि बुद्धि घुराइदेऊ।
तपाईँहरूलाई सजिलै, तपाईँले भने जस्तो सजिलो छ यो देशमा फेरि व्यवस्थापन गर्न, होइन?
सजिलो त छैन, कठिन छ, तथापि पनि महाराज धिराजको आह्वान आम नेपाली जनताले सुनेमा र सारा नेपाली जनता सडकमा आएमा, हामी सबै एकजुट भएर लागेमा, जनताको लागेमा सम्भव छ।
तर जनता र देखिएको अवस्था छैन, भएको जनता सबै भित्र सरकारले हालिसक्यो। अब बाँकी जनता तपाईँहरू चाहिँ अब बाँकी जनतालाई भित्र हाल्ने सरकारले चाहिँ गर्दैछ।
अब यो त जनबल हो, जनबलमा अब तीन कुनेको भन्दा ठुलो लहर उठाउने हाम्रो लक्ष्य हो, माग्ने हो, बल माग्ने हो। जनतालाई हाम्रो कुरा प्रचार प्रसार भइराखेको छ, राख्दै हिँड्ने हो। यिनीहरूले अर्थतन्त्र पनि तहस नहस गरे, युवा युवती पनि बाहिर सबै पठाए, देश खोक्रो पारे, राजाले चलाएको भन्दा सब समाप्त बनाइदिए। यसकारण यो देशमा राजा संवैधानिक रहन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र उसले तोकेका वरिष्ठ मन्त्रीहरू, समानुपातिक सांसद, अभिभावक राजाको स्थापनाका लागि हामीले दिलो ज्यान प्राण रहिन्जाल लडिरहन्छौँ, जनता गुहारिरहन्छौँ, जनतालाई आह्वान गरिरहन्छौँ। देश।
ठिकै छु।
ल चाहिँ अहिले तपाईँ चाहिँ यहाँ पूजामा आउनु भएको छ, के को लागि आउनुभयो पूजामा खासमा?
जय पशुपतिनाथ, जय भद्रकालीमा। हजुर, मातृशक्तिको उसमा इन्भल्भ छु। उहाँले पूजा अर्पण गरे। म धेरै धार्मिक हो, धेरै धार्मिक, धेरै धार्मिक छु।
तपाईँ धार्मिक हुनुहुन्छ, के तपाईँ के भन्नुहुन्छ, यो देशमा राजा आवश्यक हो अथवा चाहिँ राजा 15 गते जसरी?
एक राजा पहिला त राष्ट्र जोगिनु पर्यो होइन, हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र कायम हुनु पर्यो। हिन्दू राष्ट्रलाई सबैले मान्न पर्यो। सम्पूर्ण हामी 3 करोड नेपालीले नै हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र मान्नु पर्यो। सबै एकजुट हुनु पर्यो। यो त्यो भन्ने होइन। अहिले जुन 3 दलको नेताहरू हुनुहुन्छ, राजा ल्याउने हाम्रो अभियान हो। मातृभूमि जोगाउनलाई देशको लागि आवश्यकता एकदमै हामीले उहाँहरूलाई पनि हामीले भोट दिएर हेरेको हो। 20 वर्ष हुन लागिसक्यो हेरेको, एकदमै हेरेको। उहाँ नेताहरूले राम्रो काम गर्नुहुन्छ, एकदम सक्षम हुनुहुन्छ, उहाँहरूले एकदमै परिवर्तन गर्नुहुन्छ यो देशलाई भनेर हामीले हेरेको हो। सम्पूर्ण नेपाली जनताले हेरेको हो, चाहेको पनि हो राजालाई।
अब त्यसो भने अब यो देशमा राजा आवश्यक,
उहाँले हजुर एकछिन, अब राजा आउने, राजालाई फ्याँके यही जनताले।
कहिले आउने राजा?
राजा कहिले आउने? सम्पूर्ण के अरे 3 करोड नेपाली जनता, 77 जिल्लाको जनता एकजुट भएपछि उहाँहरूलाई खाने व्यवस्था, बस्ने व्यवस्था, टुँडिखेलमै भए पनि राखेर पाल टाँगेर राख्ने व्यवस्था भएपछि 15 गतेको घटनामा चाहिँ अलिकति केही हामीलाई कन्फ्युज छ।
त्यो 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 पाल टाँगेर खानेकुरा सबै खुवाएर त्यहाँ चाहिँ कसले ल्याइदिने? त्यो खासमा राजाले गर्नुहुन्छ कि तपाईँहरू गर्नुहुन्छ?
हामी सबै जनता मिलेर गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ।
राजाले तपाईँहरूलाई पैसा दिनुहुन्छ
राजाले हामीलाई अहिले पैसा दिने होइन, राजाले दिने दिए पनि छैन, अहिलेसम्म हामी माग्न गए पनि छैन।
होइन? जनता आऊ टुटीखेलमा बस, मलाई ल्याइदेऊ, म गद्दीमा राखिदेऊ भनेर भन्नु,
होइन, राजाले अभियान गर्नु पर्यो कि आन्दोलन गर्नु पर्यो, युट्युबहरूमा भन्नु पर्यो, सामाजिक सञ्जालमा राजाले श्री 5 महाराज धिराज सरकारले जनता म नारायणहिटी जान्छु, ढोका खोलिदिया हो, तिमीहरूको लागि म जाने हो।
तर जनता त राजी छैनन्।
किन राजी छैन?
अब 10% मात्र जनताहरू सडकमा उत्रेर हुन्छ त
90% जनताहरू सबै राजी छन्।
कसरी 90% भन्नुहुन्छ?
यो त यिनीहरूले टेलिग्राम छोडेर हामी जुलुसमा गयौँ भने टेलिग्राम छोड्छ, गोली हान्छ, आन्दोलन गर्नै पाए हुँदैन, स्टेजमा केही पनि बोल्नै पाए हुँदैन, शान्ति आन्दोलन गर्नै पाएको हुँदैन, शान्ति र्याली गर्नै पाएको हुँदैन। एकैचोटि गोली बर्साउन थालेपछि अनि जनताहरू डराउँछै डराउँदैन।
अब तपाईँको 15 गतेको आन्दोलनमा पनि त्यही गोली हानेर तपाईँहरूलाई तितर बितर गराउलान्,
होइन, हाम्रो शान्ति र्याली हो, गोली हान्न पाउँदैन। जय भद्रकालीमा हानोस् त, हामी पनि हान्छौँ तिनीहरूलाई, अनि हामी पनि ठोक्छौँ, जे पाउँछ त्यसैले ठोक्छौँ।
तपाईँहरू पनि बोकेर लिनुहुन्छ।
ढुङ्गा पाए ढुङ्गा, इँटा पाए इँटा। 15 गतेलाई चाहिँ डिस्टर्ब गरोस् त, राजाको अभियान चलाउनलाई डिस्टर्ब गरोस् त, तिनीहरू पनि आउन पर्छ 15 गते राजासित माफी माग्नलाई।
त्यसो भने तपाईँहरूको के माफी माग्छन् जस्तो लाग्छ तपाईँलाई?
लाग्छ 100% जय भद्रकालीमा तिनीहरू खुट्टा ढोग्न आउन पर्छ राजाको पाउ समातेर। जति गल्ती गऱ्यौँ गऱ्यौँ, अब हामीलाई माफी दिनु सरकार भनेर यसरी हात जोड्न आउन पर्छ।
अब नेताहरूले राजालाई नै भित्र हाल्ने तयारी गर्दैछन् र तपाईँ चाहिँ माफी माग्ने भन्नुहुन्छ।
हाले हाले हो राजालाई भित्र हाले हाले हो, यो झोलेहरूले हाले हाले हो, हाले हाले हो राजालाई, राजालाई छोएको छोइ हो।
चिठी काटिसक्यो भन्छन्,
चिठी काट्यो, त्यसका चिठी च्यातेर फ्याँकिदिन्छौँ, सक्छौँ।
सक्नुहुन्छ त तपाईँ? अब तिनीहरूको हातमा पुलिस प्रशासन सबै छ,
त्यसको प्रशासन पुलिस पनि हाम्रै हो, राजाकै हो, नेपाली जनताको पुलिस हो, नेपाली जनताको आर्मी हो। नेपाली जनताले आर्मीले आउनुपर्छ अब ढोका खोल्नलाई।
आर्मी त आउँदैन भनिसक्यो नि होइन?
पुलिस किन आउँदैन?
हामी त गणतन्त्रको हो, हामी त राज संस्था चाहिँदैन भनिसक्यो।
गणतन्त्रले कहाँ छ गणतन्त्र?
है।
केपी ओलीको मात्रै गणतन्त्र, प्रचण्डज्यूको मात्रै गणतन्त्र, शेरबहादुर देउवाको मात्रै गणतन्त्र, अरूको त गणतन्त्र छैन नि।
अब राजाको बारेमा बोल्न पाइँदैन थियो, तपाईँहरू अहिले बोल्न पाउनु भएको छ गणतन्त्रमा?
पाउँछ, किन बोल्न पाउँदैन? राजा पालीमा नि हामीलाई राजाले दुःख दिएको थिएन, हामीलाई खाना लाउन दिएको थियो, सम्पूर्ण नेपालीलाई हेरेको थियो, सुखद मूल्यमा लाउन खान पाएको थियो, पढ्न पाएको थियो, स्कुल क्याम्पस खोलिदिएको थियो राजाले, हस्पिटलमा सुविधा थियो, अनि हामीलाई दुःख दिएको थिएन। अनि।